संसदमा भएको आफ्नो 64% मत, 6वटा प्रदेशमा आफ्नो सरकार, त्यसलाई बालकोटले के गर्यो? छातीमा हात राखेर भन्नु त साथीहरू, त्यो ठिक थियो? त्यो भत्काउनु हुन्थ्यो? त्यो गठबन्धन बन्नुको कारण के हो? त्यस कारणले यो गठबन्धन भत्काउनै पर्ने चाहिँ जोड के हो भनेर भन्दाखेरि यसमा त काङ्ग्रेस छ नि त। सम्भव थियो 46 सालमा काङ्ग्रेस नमिसिए भए पञ्चायत फाल्न? सम्भव थियो गणतन्त्र आउन हामीले काङ्ग्रेस नमिठाए भए? मैले काङ्ग्रेसको तारिफ गरे होइन, काङ्ग्रेससित म पनि भुक्तभोगी छु। हेर्नुहोस् है, यस्तो सिद्धान्त कुरा गर्नुहुन्छ तपाईँहरूले, गर्नु भएन। यो एक वर्षभित्र नागरिकता दुइटा भएको मान्छे, पासपोर्ट दुइटा भएको मान्छेलाई निर्वाचनले सांसद बनाएन? ल भन्नुहोस्। अनि तपाईँहरू वर्तमान प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री दुइटा भएर उप प्रधानमन्त्री र गृहमन्त्री बनाउनु भएन? मेरो यो व्यक्तिगत इच्छा होइन। जसलाई अहिले गृहमन्त्री बनाउनु भएको छ उहाँलाई चाहिँ सहकारीको करोडौँ रुपियाँ चाहिँ ठगी गरेको चाहिँ आएको आएन यहाँ। तपाईँहरू योग्य? त्यसो भए त्यो उधार माछा खानेले भनेको कुरा मलाई अहिले घत लागिरहेको छ। तपाईँहरू त गतिला हो र म जस्तो गरिब टाट उल्टिया मान्छेलाई किन बेच्ने नि उधारो माछा भने जस्तो। तपाईँहरूले के देखेर 99% तपाईँहरू चाहिँ भोट हाल्नुभयो पोहोर? तपाईँहरूलाई नि के थियो भने त्यहाँ समर्थन गरेपछि मन्त्री पाइन्छ, मन्त्री पाएपछि चुनावको खर्च टोटल ठाउँ ब्याज उठाउन पाइन्छ। त्यो के गरेर, सुन चोरेर, भ्रष्टाचार गरेर, गर्नु नगर्नु गरेर चुनावमा उठाएर फेरि 84लाई खर्च जो गर्नु पर्यो नि, त्यही उद्देश्य हो नि। राजनीति त्यस्तो हो र? त्यसो हुनाले कुरै फालियो, तपाईँहरू रिसाउनु परेन। तपाईँ हामीप्रति नेपाली जनताको चाहिँ आधार के छ? अहिले कसरी घृणा गर्छन् तपाईँ हामीलाई जनताले? त्यस्तो हो। राजनीतिको चाहिँ सबैभन्दा असल नीति राजनीति भन्ने, राजनीतिलाई कसैले सुन चोर्ने, कसैले सहकारी चोर्ने, कसैले मिटर ब्याजी चोर्ने, राजनीतिक नेताहरू संरक्षण नभइकन मिटर ब्याजीले त्यो बदमासी गरेका छन्। सहकारीमा स्वयं जिम्मेवार मान्छे चाहिँ नभइकन राजनीति गर्ने नभइकन जनताको अर्बौँ रुपियाँको सहकारी हिनबिन भएको छ। हामी जोडिया छैनौँ भन्न पो भएन त। म जोडिया छु, सहकारीमा मैले चाहिँ बदमासी भन्न पो भएन।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
त्यसो हुनाले यति कुरा गरिसकेपछि 99%ले समर्थन गर्दा त मैले हाम्रो पार्टीले समर्थन गरेको थिएन भने आज समर्थन गर्न सकिन्छ।